संसद भङ्ग भयो, संविधानले व्यवस्थै नगरेको सरकार अहिले चालु अवस्थामा छ, नयाँ निर्वाचनको घोषणा भएको छ, यो बेलामा कसरी जाने? र यो बीचमा एउटा पार्टीको केन्द्रीय समितिको बैठकमा यही सरकारले घोषणा गरेको भए पनि निर्वाचनमा चाहिँ भाग लिने बारेमा चाहिँ सबै केन्द्रीय समितिको तर्फबाट कुरा आइरहेको छ। कार्य सम्पादन समितिको यो असोजमा बसेको बैठकहरूमा त्यहाँ यो संसद पुनर्स्थापनाको विषय त्यो निर्णयमा लेखाइएको थियो। तर यो बैठकमा त्यो संसद पुनर्स्थापनाको विषय एजेन्डाको रूपमा आएको छैन। तर संसद पुनर्स्थापनाको विषयमा पछिल्लो दिनमा केही दिनदेखि केही केन्द्रीय सदस्यहरूले बोल्ने क्रम हुनुहुन्छ, बोलिरहनु भएको छ। संसद पुनर्स्थापनाबाट मात्रै हामी समाधान जान सक्छौँ। त्यो संसद पुनर्स्थापना गरेर फेरि केही संविधान संशोधन गरेर नागरिक सरकारै भएछ भने पनि त्यो त्यसरी जानुपर्छ भन्ने खालको केही धारणा त्यसरी पनि आएको छ। तर मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ यो बिचमा केन्द्रीय समितिले छलफलकै क्रममा रहेका मध्ये खास निर्वाचनको विषय, हामी निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा पनि अनेक टिका टिप्पणीहरू भइरहँदाखेरि केन्द्रीय समितिको बैठकमा भने संविधान एउटा अप्ठ्यारोमै छ, संविधानको एउटा बाटो लिगबाट बाहिर छ, त्यसलाई फेरि लिगमा ल्याउन पनि, लिगमा ल्याउनका लागि पनि चुनावमा चाहिँ जानुपर्छ। चुनावबाट निर्वाचित भएर आएको जुन संसद छ त्यो संसदले नै यो संविधानलाई ट्र्याकमा ल्याउन सक्छ। जुन ट्र्याकमा मतलब अनेक जुक्ति लगाएर जुन मतलब राष्ट्रपति महोदयका तर्फबाट जुन आफ्नो उसमा पनि आएको थियो, अनेक जुक्ति लगाएर भन्ने उहाँले भन्नुभएको छ, त्यो अनेक जुक्ति लगाएर यो टिकिरहेको यसलाई फेरि ट्र्याकमै लिएर गरेर जाने कुरामा चाहिँ निर्वाचन बाहेक विकल्प छैन। जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर कम्तीमा निर्वाचनमा जानुपर्छ भन्ने मत चाहिँ पार्टीभित्र सघन रूपमा उठेको छ। तर त्यसलाई त्यही निर्वाचनलाई देखाएर फेरि पार्टीको फेरि आन्तरिक लोकतन्त्रको अभ्यास क्रममा रहेको जुन 15औं महाधिवेशन जुन हाम्रो हुनुपर्ने थियो, त्यो 15औं महाधिवेशन त्यो चुनाव अगाडि हुने कि पछाडि हुने भन्ने बहस सँगसँगै यो हाम्रो केन्द्रीय समिति बैठकमा उठिरहेको छ। र केन्द्रीय समितिको यो बैठकमा चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने पनि अथवा चुनावपछि महाधिवेशन गर्नुपर्छ भन्ने पनि जसले जसले भने पनि दुइटैले चुनावलाई चाहिँ जानुपर्छ, चुनावमा चाहिँ भाग लिनुपर्छ भन्ने आइरहेको छ। संसद पुनर्स्थापनै भयो भने फेरि एउटा कानुनी प्रक्रियामा छ, अदालतको ड्यु प्रोसेसमा छ, त्यस कारणले त्यो एउटा पाटो हुँदाहुँदै यदि त्यो अदालतको निर्णय जे आओस्, अदालतको निर्णय संसद विघटनकै यो पक्षमै रहेछ भने पनि चुनावमा चाहिँ जानुपर्छ भन्नेमा एउटा मत त्यहाँभित्र बनिरहेको छ। र त्यो मत बन्दै गर्दा महाधिवेशन चाहिँ पार्टीको महाधिवेशनको विषयमा चाहिँ पक्ष र विपक्ष बनिरहेको छ। यद्यपि त्यहाँ पार्टी सभापति शेरबहादुर देउवा निकट रहेर हिजो त्यही टिमबाट चुनाव उठेर कम्तीमा एक्सट्रिम मेजोरिटीमा रहेको 80% भन्दा बढी मेजोरिटीमा रहेको टिमको स्पिरिट हेर्ने हो भने त्यहाँ अहिले तीन धार देखिन्छ। एउटा फागुन 21 मा घोषणा भएको चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ भन्ने, एउटा चुनाव पछाडि जानुपर्छ भने चुनावभन्दा पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने, अर्को होइन बिचको बाटो निकालौँ भन्ने छ। त्यो बिचको बाटो निकालौँ भन्ने कुरा चाहिँ खास गरी उहाँहरूले हिजो त्यहाँ राख्नुभएको मन्तव्यको आधारमा पनि उहाँहरू चाहिँ अहिले जुन विशेष महाधिवेशन पक्षधरहरूले जुन पुस 29 भन्दा अगाडि नै विशेष महाधिवेशन गर्नका लागि जुन दबाव सिर्जना गर्नुभएको छ, उहाँले 2488 जनाले महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेर बुझाउनु भएको छ। त्यो महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेको त्यही डकुमेन्टको आधारमा पार्टी अहिले महाधिवेशन चुनाव अगाडिको पछाडि अथवा चाहिँ यो छलफलको विषय बनिरहेको छ। होइन भने नियमित महाधिवेशन गर्नका लागि हस्ताक्षर हुँदैन थियो। तर 2488 जनाको त्यो दबावले पार्टी सभापतिले पनि कार्यभार छोडेर जानुभएको छ। अहिले यो महाधिवेशनको विषय छलफलको विषय बनिरहेको छ। यो छलफलको विषय बनिरहँदाखेरि यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने छ। जुन अहिले मैले अघि भने तिनवटा धार त्यहाँ देखिरहँदै गर्दा एउटा धार कम्तीमा मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भन्ने, मङ्सिरमा महाधिवेशन भएन भने जुन पुसमा 29 भित्र विशेष महाधिवेशन गर्न भनेर माग गरिएकोहरूको मागका आधारमा पनि त्यो विशेष महाधिवेशन गर्नुपर्छ भन्ने एउटा धार छ, जुन 54% त्यो स्ट्रेन्थमा त्यो केन्द्रीय समिति आफ्नो कुरा राखिरहनु भएको छ। भनेको देखिएको यो तिनवटा धार छ। एउटा धार संस्थापनसँग जोडिएको त्यो धार अहिलेको यो विशेष महाधिवेशन अथवा महामन्त्रीले ल्याएको त्यो प्रस्तावसँग नजिक देखिन्छ। त्यसमा अहिले बिस्तारै जनमत पनि बढिरहेको छ त्यहाँभित्रको केन्द्रीय समितिमा। यसो हिसाब गर्दै गर्दा करिब 26 जना के अरे केन्द्रीय सदस्यहरू जो हिजो संस्थापन निकट हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कि चाहिँ त्यो टिम नै छोडेर अन्ततिर एक अर्कोतिर लागेको अथवा एजेन्डाको हिसाबले एक ठाउँमा आइपुगेको अवस्था चाहिँ छ। त्यसैले केन्द्रीय समितिको यो बैठकमा अरू 52 जना केन्द्रीय सदस्यहरूले बोल्न बाँकी रहँदै गर्दा के चाहिँ अनुमान गर्न सकिन्छ भने यो नेपाली काङ्ग्रेसको महाधिवेशनको विषय चाहिँ त्यहाँभित्र पक्ष विपक्ष जतिसुकै हुँदै गर्दाखेरि पनि अल्टिमेटली एउटा साझा निष्कर्षमा पुगेर नै यो कुरा बाहिर आउँछ भन्ने नै लाग्छ। तर त्यहाँभित्र गरमागरम बहसमा चाहिँ पार्टीको महाधिवेशन चुनाव अघि कि पछाडि भन्ने त्यो बहस चाहिँ छ। कार्य सम्पादन समितिको असोजमा भएको बैठकमा सम्म पुर्याउन चाहन्छु तपाईँलाई। खास गरी त्यतिखेर केही नेताहरूले संसद पुनर्स्थापना कुरालाई त्यो मिटिङको निर्णयमा राख्नका लागि अड्डी कस्नुभयो। उहाँहरूले नै अहिले केन्द्रीय समिति बैठकमा त्यो कुरालाई उठाउनु भएन। उहाँहरूले हिजो उठाउनु भयो, आज उठाउनु भएन। तर उहाँ पछि बोल्ने अरू नेताहरू, केन्द्रीय समितिका नेता साथीहरूले फेरि अहिले एकपछि अर्को संसद पुनर्स्थापनाको खास गरी त्यहाँ सांसद रहनुभएकाहरूको तर्फबाट बढी कुरा आएको छ। किनभने सर्वोच्च अदालतमा जुन मुद्दा छ त्यस मुद्दाको क्रममा प्रधान न्यायाधीशकै त्यो इजलासमा उस गर्ने क्रममै कति सांसदहरूले चाहिँ यहाँ निवेदन हाल्नु भएको छ त भन्ने जुन कुरा आयो भनेर जसरी मिडियामा आयो त्यसले पनि काहीँ न काहीँ साथीहरूलाई घोचेको होला। त्यसकारण उहाँहरूले यो विषय उठाउनु भएको छ। पार्टीको विधानको दफा 17(2) मा टेकेर जुन प्रस्ताव आएको छ र देशभरका र विदेशमा रहेका जनसम्पर्क समितिमा रहेका पार्टीका साथीहरू समेतको भातृ शुभेच्छुक संस्थामा रहेका उहाँहरूको डेलिगेट्सहरूको समेत सिग्नेचर गराएर 55% जुन डकुमेन्ट बुझाउनु भएको छ केन्द्रीय कार्यालयमा, स्वयं पार्टीको कार्यवाहक सभापतिले बुझ्नु भएको छ, मुख्य सचिवले दर्ता गर्नुभएको छ, त्यो डकुमेन्टलाई इग्नोर गर्न यो पटक मिल्दैन। त्यसकारणले तपाईँ संसद पुनर्स्थापना गरेको शर्तमा होस् अथवा संसद पुनर्स्थापना नभएर इलेक्सनमा गएकै शर्तमा होस्, दुईटै शर्तमा यो पटक पुस 29 भन्दा अगाडि महाधिवेशन गर्नुको अथवा त्यो नियमित गर्नुहोस्, नियमित नै सही, पार्टीको तर्फबाट केन्द्रीय समितिले निर्णय गरोस्, यो आफ्नै प्रस्तावको रूपमा त्यसलाई अन गरेर प्रस्ताव गरोस् विशेष महाधिवेशन, त्यो नै सही। त्यो नभएको अवस्थामा 55% महाधिवेशन प्रतिनिधिले माग गरेको अर्थमै भए पनि त्यसमै सही, कुनै पनि मूल्यमा यो नियमित अथवा विशेष महाधिवेशन पुस 29 भित्र गर्नुपर्छ भन्ने बुझाइमा म छु र त्यो अधिकांश केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ। त्यसकारणले यो पटक त्योभन्दा बाहेक जान सक्ने छुट र त्यो ऊ चाहिँ त्यसको चाहिँ त्यसबाट छुट छैन भनौँ न एक किसिमले। नेपाली काङ्ग्रेसको यो पटकको बैठकमा अलिक केही त्यस्ता मतलब अहिले हाम्रो परम्परा जुन मैले पनि यो 78 सालदेखि यता म पहिलोपटक केन्द्रीय समितिमा थिएँ, 78 सालदेखि यता कैयन बैठकहरूमा भाग लिएको छु। मभन्दा कैयन वर्षदेखि कार्य समितिमा भएका अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो पटक सायद अनौठो पनि लागिरह होला। हामी कतै आमसभामा नेताले बोल्दै गर्दा ताली पड्काएको जस्तै हामी त्यो ठानेर पनि यसपटक ताली पड्केको देखियो। स्वयं कार्यवाहक सभापतिले रुलिङ गर्नुपर्ने अवस्था आयो। यो चाहिँ मिटिङ हो, यो कुनै आमसभा होइन अथवा कुनै कार्यकर्ताको सम्बोधन गरिरहेका होइनौँ हामी। त्यहाँ मिटिङमा केन्द्रीय सदस्यको हैसियतमा धारणा सार्वजनिक गरिरहेको, धारणा राखिरहेको। त्यो धारणा राख्ने क्रममा त्यो धारणाको पक्ष र विपक्षमा पनि मान्छेहरूको उस होला, त्यो फर्मल इन्फर्मल रूपमा त्यो कुरा राख्न सकिन्छ। तर त्यही ताली पड्काएर त्यसको अनुमोदन खोज्ने अथवा अनुमोदन गर्नका लागि ताली पड्काउनु पर्ने अथवा त्यसको समर्थन जनाउनलाई गर्नुपर्ने अवस्था होइन। तर त्यो यसबाट देखियो। तर त्यसको तत्काल पार्टीको कार्यवाहक सभापतिज्यूले त्यो रुलिङ गर्नु पर्यो, यो अब आइन्दा यस्तो नतोरियोस् भनेर। त्यो चाहिँ हाम्रो लागि त्यति प्रियकर भएन। अर्को चाहिँ केन्द्रीय समितिको बैठक चलिरहँदाखेरि चाहिँ तपाईँले भने जस्तै कतिपय अग्रज नेताहरूले नै जो आफू त्यही केन्द्रीय समितिमा हुनुहुन्छ, विधान त हाम्रो सम्बन्धित उसको तहको अधिवेशनहरू नभइन्जेलसम्म त्यसका पदहरू बहाल रहन्छ। तर त्यति हुँदाहुँदै पनि हस्ताक्षरकर्ता विशेष महाधिवेशनको माग गर्ने हस्ताक्षरकर्ताहरूलाई तिमीहरूको म्याद सकियो भनिदिएको छ। यस्तो खालको कुरा पनि आयो जसको वाइडली क्रिटिसाइज पनि भयो तल ग्राउन्ड लेभलमै पनि। अनि यो खालको चाहिँ अवस्था र त्यो व्यक्तिगत रूपमा गाली र निन्दा फरक कुरा हो। व्यक्तिगत रूपमा टीका टिप्पणी हुने, तपाईँको कार्य सम्पादनसँग लिएर तपाईँले टीका टिप्पणी हुने, तपाईँको त्यसको आलोचना गर्न पाइन्छ। आलोचना एउटा कुरा हो, निन्दा फरक कुरा हो। तर आलोचना र निन्दा छुट्याउन नसकेर जसरी केन्द्रीय समितिमा साथीहरू प्रस्तुत पनि भइरहनु भएको छ, यद्यपि यसका बारेमा अब कसैको बारेमा फेरि मिडियामा आएर टीका टिप्पणी गर्नु राम्रो भएन, तर त्यो ट्रेन्डको कुरा, प्रवृत्तिको कुरा हेर्ने हो भने हामीले एकपटक केन्द्रीय समितिमै पनि एउटा प्रशिक्षण राख्नुपर्ने अवस्था चाहिँ देखियो। भोलि अरू अरू केन्द्रीय समितिमा यो ट्रेन्ड, केन्द्रीय समितिको यो ट्रेन्ड बाहिर गइदियो भने आजको दिनमा सार्वजनिक जीवनमा, सोसियल मिडियामा, मिडियामै गएर पनि जुन खालको टीका टिप्पणीहरू हुन लागिरहेका छन्, खालि नेपाली काङ्ग्रेसको बारेमा मात्र होइन, समाजको पुरै चरित्र नै अहिले कस्तो भइदियो भने ठुलो स्वरमा बोल्दै गर्दा, मान्छेलाई व्यक्तिगत रूपमा गाली गलौज गर्दै गर्दा, मान्छेको हुर्मत लिँदै गर्दा मान्छेको हेर्न पनि हेरिने, भ्युअरसिपका लागि, टिआरपीका लागि मान्छेहरूको त्यो खालको देखिरहेको अवस्थामा यसलाई चाहिँ पनि हामीले हेर्नुपर्नेछ। यो पटक त्यो व्यक्तिगत स्तरमा उत्रेर जुन आलोचना भन्ने कुरा, किनभने कार्य सम्पादनसँग जोडिएको विषय हुन्छ, तपाईँको चाहिँ त्यसले त्यो प्रवृत्तिले पार्टीलाई फाइदा पुग्ने नपुग्नेको बारेमा टीका टिप्पणी गर्न पाइयो, त्यसलाई आलोचनाको रूपमा लिइन्छ, त्यसलाई स्वीकार्नु पनि पर्छ, त्यसले यसलाई मतलब सच्चिन पनि त्यसले मद्दत पुर्याउँछ। तर त्यो आलोचनाको ठाउँमा तपाईँ निन्दा गरेर त्यसको प्रस्तुत हुनुहुन्छ भने त्यो सुन्ने मान्छेलाई नि मजा आउँदैन। व्यक्तिगत रूपमा अरू त्यसकोसँग नजोडिएका मान्छेलाई त मजा आउँदैन भने त्यो मान्छेलाई, अर्को मान्छेलाई कति त्यसले असर गर्छ होला भन्ने हेर्छ। त्यसैले यो पटक मैले आफैले पनि फिल गरेको निन्दा र आलोचनाको बिच छुट्याउन नसकेको एउटा त्यो ट्रेन्ड देखियो। एउटा विधानको उसमा आफू अनुकूलको सेलेक्टिभ भएर त्यसको व्याख्या गरेको अर्को कुरा देखियो। अर्को हामी कहाँ छौँ, हाम्रो डेकोरम कसरी मेन्टेन गर्ने भन्ने कुराको हाम्रो त्यहाँ चाहिँ केन्द्रीय समितिमा खास फलो गरेको देखिरहेको छैन, जसको उसमा पटक पटक केन्द्रीय सभापतिज्यू, कार्यवाहक सभापतिज्यूले व्हिप जारी गर्नु परेको छ, रुलिङ गर्नु परिरहेको अवस्था छ। यसो नगर्नुहोस्, यो यो होइन भन्नुपर्ने छ। त्यसैले यी सबै कुरा हेर्दै गर्दा हामी निर्वाचित भएरका जुनसुकै ठाउँमा पुगे पनि हाम्रो सिस्टमबाट नै यो ठाउँमा यस्तो यस्तो हुन्छ, यो ठाउँमा यो भनेर जसरी संसदीय अभ्यासमा सिकाइन्छ, हाम्रा पनि प्रशिक्षणका जुन प्रतिष्ठानहरू छन्, विभागहरू छन्, तिनलाई यो कुराहरूमा त केन्द्रीय समितिलाई पनि तिम्रो यो यो हो, तिम्रो विधानको कुरा यो छ, डेकोरम यस्तो हुन्छ, अभ्यास यस्तो हो, हाम्रो परम्परा यस्तो छ पार्टीभित्रको, यो भनेर सिकाउनु पर्ने अवस्था चाहिँ देखियो।